भर्खरै मात्रै अमेरिकाले भारतलाई ठाडो चेतावनी दिएको छ। रुसतर्फ ढल्किए भारतले ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी दिएसँगै अहिले दिल्ली खाइलाभैला भएको छ। अमेरिकाले भारतलाई रुसतर्फ ढल्किए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका आर्थिक सल्लाहकार ब्रियन डेसेले बुधबार उक्त चेतावनी दिएको हुन्। अमेरिकाले भारतलाई रुससँगको रणनीति साझेदारीले भविष्यमा गम्भीर असर पार्ने बताइरहेको र डेसेले खुलाएको इन्डियन एक्सप्रेसले लेखेको छ। अमेरिका, युरोप, अस्ट्रेलिया र जापान जस्ता देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाएपछि भारतले फरक धार लिएर रुसबाट तेल आयात गरिरहेको छ। भारतका विदेश मन्त्री एवं जयशंकरले विश्व व्यवस्थामा कोभिड र अफगानिस्तानको घटनापछि ठूलो परिवर्तन आएको भन्दै भारतले रुस र युक्रेन बीचको युद्धमा तटस्थ भूमिका लिएको र बचाउ गरेका थिए। उनले लोकसभामा बोल्दै बुधबार भारतका कुनै पनि पक्षसँग लाग्ने भन्दा पनि शान्तिको पक्षमा भूमिका निभाइरहेको बताएका थिए। यसअघि अमेरिकी राष्ट्रिय सुरक्षा सहायकले सल्लाहकार दिलीप सिंहले भारत भ्रमण गरी भारतलाई रुसको कदमको विरुद्ध लाग्न पनि भनेका थियो। र त्यसोसँगै पछिल्लो समयमा जयशंकर र भारतका रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री जयशंकर एकसाथ अमेरिकामा चाहिँ भ्रमण जाने भएका छन्। सिंह र जयशंकरले 11-12 अप्रेलमा अमेरिका भ्रमण गर्ने भारतका विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाचीले नियमित पत्रकार सम्मेलनमा जानकारी दिएको हुन्। सिंह र जयशंकरले दुवैले भारत र अमेरिकामा 2+2 मन्त्री स्तरीय बैठकमा भाग लिन जाने जनाएको छ र भारतको विदेश मन्त्रालय द्विपक्षीय सम्बन्धका बारेमा महत्त्वपूर्ण छलफल हुने बताएका हुन्। रुस र युक्रेन बीचको युद्धमा भारतले तटस्थ भूमिका निभाइरहेको र रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री एस जयशंकरले एकसाथमा चाहिँ अमेरिका भ्रमण गर्न लागेको हुन्। अमेरिकाले भारतले रुसको कदम विरुद्ध उभिन दबाब दिँदै आएको छ। यसैगरी भारतले रुस र युक्रेन बीचको युद्धमा आफ्नो धारणा पुरानै रहेको स्पष्ट पारेको छ। वाचीले भारतले शान्ति र युद्धको रोक्ने पक्षमा लिइरहेको तर्क गरेको छ। रुससँगको भारतको आर्थिक सम्बन्ध रहेको भन्दै त्यहाँबाट तेल किनेको बारे सोधिएको प्रश्नमा पनि युरोपमा उनी ऊर्जाबाट रुसबाट नै पुगिरहेको उल्लेख गरेको छ। र त्यसो साथै पछिल्लो समयमा युक्रेन र रुसको युद्ध बारेमा मोदी र बाइडेन बीचमा भयो र वार्ता पनि भएको छ र फोन वार्तामा उक्त वार्ता एकदमै सफल भएको भन्ने कुरा पनि आएको छ। भारतीय नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेनका बीच वार्ता भएको छ। भर्चुअल माध्यमबाट भएको वार्तामा रुस र युक्रेन बीचको युद्धको विषयमा केन्द्रित रहेको प्रधानमन्त्री मोदीले बताएका छन्। वार्तापछि मोदीले भनेको छन्, आज हाम्रो अन्तर्क्रिया यस्तो समयमा भइरहेको छ जुन अवस्थामा युक्रेनप्रति सर्वत्र चासो छ। केही साता अघि 20,000 भन्दा बढी भारतीयहरू युक्रेनमा फँसेका थिए। तीमध्ये अधिकांश युवाहरू पनि विद्यार्थीहरू थिए। रुसी युक्रेन र सङ्कट त्यहाँको आह्वान शान्तिको मार्गतर्फ अघि बढाइरहेको र आग्रह गर्दै मोदीले भनेको छन्, यसैगरी युक्रेन र रुसका राष्ट्रपतिहरूसँग पनि धेरै पटक टेलिफोनमा कुरा गरेको छु। मैले पनि उनीहरूलाई शान्तिको अपिल मात्र गरिन्। बरु राष्ट्रपति पुटिनलाई पनि युक्रेनी राष्ट्रपतिसँग प्रत्यक्ष वार्ताका लागि पनि आह्वान गरेको छौँ र सुझाव समेत दिएको छु। भारतले युक्रेन र अन्य छिमेकी देशहरूमा चाहिँ औषधि र अन्य राहत सामग्रीहरू पठाइरहेको प्रधानमन्त्री मोदीले जानकारी दिएको छ। भारतले युक्रेनका अर्को औषधिको खोप पनि पठाउने गरेको छ। उता क्रोएसियाले आफ्नो देशहरूमा रहेका 24 रुसीको कूटनीतिज्ञ र कर्मचारीलाई तत्काल देश छाड्न आदेश दिएको छन्। रुसले छिमेकी मुलुक युक्रेनमाथि आक्रमण गरेको र विश्वका धेरै देशहरूले त्यसको विरोध गरिरहेको बेलामा क्रोएसियाले आफ्नो देशमा रहेका रुसी अधिकारीहरूले देश छाड्नका लागि आदेश दिएको छ। युरोपेली अमेरिका र लगायत धेरै देशले आफ्नो मुलुकभित्र रहेका रुसी अधिकारीहरूलाई देश निकाला गर्दै आएका छन्। रुसी अधिकारीहरूले आफ्नो देशमा रहेर कूटनीतिक मर्यादा विपरीतका रूपमा क्रियाकलाप गरेकाले उनीहरूलाई देश निकाला गर्नुपर्ने परेको छन्, देशका अधिकारीहरूले पनि जनाएका छन्। क्रोएसियाले देश छाड्नका लागि आदेश दिएका छन् र 24 रुसी अधिकारी मध्ये 18 जना रुसी कूटनीतिज्ञ रहेको छ भने बाँकी चाहिँ 6 जना कर्मचारी रहेको छ।
युक्रेनमाथि युद्ध चाहिँ अपराध नगर्न आग्रह गर्दै आएकोमा रुसले आफूलाई नसुधारेको क्रोएसियाका अधिकारीले पनि बनाएको छ। रुसले गत फेब्रुअरीमा 24 देखि युक्रेनमाथि आक्रमण गरिरहेको छ भने आक्रमणका कारण ठूलो मानवीय चाहिँ भौतिक क्षति पनि भएको छ। साथै विश्वमा अर्थतन्त्र र राजनीतिमा समेत नकारात्मक असर परेको भन्दै त्यहाँबाट चाहिँ निकालावास गरेको भन्ने कुरा आएको छ। साथै पछिल्लो समयमा रुसबाट तेल आयात गरेको विषयमा भारतले रुसमाथि लागेको कुनै पनि प्रतिबन्धको उल्लङ्घन नगरेको अमेरिकाले जनाएको छ। अमेरिकाको यो भनाइले प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेनको बीच भएको भर्चुअल भेटघाटपछि आएको हो। सोमबार व्हाइट हाउसका प्रेस सचिव जेन साकीले दुवै देशबीच भएको वार्ता सकारात्मक भएको बताएकी छन्। बाइडेनले भारतमा रुसबाट ऊर्जा कारोबार समिति सीमित गर्न दबाब दिएको हो वा होइन भन्ने विषयमा साकीले भनिन्, ऊर्जा आयातमा प्रतिबन्धित छैन, तर भारतले हामीमा लगाएको प्रतिबन्धको उल्लङ्घन गरेको छैन। हामीले यो स्वीकार गर्छौँ कि प्रत्येक देशले आफ्नो हितमा चाहिँ निर्णय लिने गर्छ। यद्यपि दुई नेता बीचको बैठकको अवधिमा बाइडेनले प्रधानमन्त्री मोदीसँग रुसबाट प्रत्येक उत्पादनको चाहिँ आयात बढाउन भारतको हितमा नभएको साकी बताएकी छन्। बाइडेनले रुसबाट तेल खरिद नबढाउने विषयमा मोदीसँग कुनै पनि प्रतिबद्धता मागेका थिए भनी सोधिएको प्रश्नमा साकीले भनिन्, यो विषय प्रधानमन्त्री मोदी र भारतीय नेताले नै भन्नेछन्। भारतले रुसबाट केवल 1 देखि 2% तेल मात्रै खरिद गर्छन्, अमेरिकाबाट 10% खरिद गर्छ। यो कुनै पनि प्रतिबन्ध उल्लङ्घन गरेको होइन। र त्यसको साथै भारतका रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री एस जयशङ्कर एकसाथ चाहिँ अमेरिकामा भ्रमणमा जाने भएका छन्। सिंह र जयशङ्करले 11 र 12 अप्रिलमा अमेरिकाको भ्रमण गर्ने भारतका विदेश मन्त्रालयका प्रवक्ता आन्द्रियम वाचीले नियमित पत्रकार सम्मेलन जानकारी दिएको छन्। सिंह र जयशङ्कर दुवै भारत अमेरिकामा 2+2 मन्त्री स्तरीय बैठकमा भाग लिने जनाएको छन्। भारतको विदेश मन्त्रालय द्विपक्षीय सम्बन्धका बारेमा महत्त्वपूर्ण छलफल हुने बताएका छन्। रुस र युक्रेन बीचको युद्धमा भारतले तटस्थ भूमिका निभाइरहेको रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री एस जयशङ्करले एकसाथ अमेरिका भ्रमण गर्न लागेका हुन्। अमेरिकाले भारतलाई रुसको कदम विरुद्ध उभिन दबाब दिँदै आएको छ। यसैगरी भारतले पनि रुस र युक्रेन बीचको युद्धमा आफ्नो धारणा पुरानै रहेको स्पष्ट पारेको छ। वाचीले भारत र शान्ति युद्धको रोक्ने पक्षमा लिइरहेको तर्क गरेको छन् र रुससँग चाहिँ भारतले आर्थिक सम्बन्ध रहेको भन्दै त्यहाँबाट तेल किनेको बारेमा सोधिएको प्रश्नमा युरोप पनि ऊर्जा रुसबाट नै पुगिरहेका उल्लेख गरेको छ र पछिल्लो समयमा यी विभिन्न किसिमका सङ्कटहरू पनि उब्जाएको देखिन्छ र अमेरिका र भारतबीच अहिले खटपट रूपमा रहेको छ।